चौबाटो।
नमस्ते सबैलाई, रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर म तपाईँकै साथी नारायणी खड्का आइसकेकी छु। आज चौबाटोको 26औं भाग हो। तपाईँलाई 26औं भाग कहिले सुनौ जस्तो भइसकेको होला होइन? तर नयाँ भाग सुरु गर्नु अघि अगाडि के भएको थियो भन्ने कुरा त थाहा हुनु पर्यो। म अघिल्लो भागमा के भएको थियो एकचोटि भन्छु है त। 25औं भाग पवित्रा र वर्षाको भलाकुसारीबाट सुरु हुन्छ। उनीहरूले पैसाको कुरा गर्छन्, अभयको कुरा गर्छन्, त्यसै गरी मिलनसँगको असन्तुष्टि पोख्छन्। वर्षा मिलन आफूहरूसँग परपर हुँदै गएको अनुभव गर्दैछ। उता साराको एसईई परीक्षा सुरु भएको छ। आमाले खुवाइदिनु भएको दहीको इज्जत राख्ले साराले। त्यसै गरी साथीहरूसँग बसेर चिया खाँदै पिकनिकको योजना बुन्दै गरेकी वर्षा आवास साथी भेट्न उठेपछि किताब किन्ने न्युले आफू पनि उठ्छे। के वर्षा आफ्नो समय बर्बाद गर्दै त छैन? के ऊ सही मान्छे त पछ्याइरहेकी छे? आउनु सुनौ चौबाटोको 26औं अङ्क।
किन ढिला किन?
ढिला उठेर नि बाबाको फ्लाइट डिले भएर राति 12 बजी मात्र घर आइपुगिस्यो। अनि यताउता गिफ्ट हेर्ने गर्दैमा 1-2 बजिहाल्यो। बिहान त भुस।
लौ कति छिटो त, 2 हप्ते ट्रेनिङ भने होइन?
अनि भएन त 2 हप्ता, गन न 22 गतेदेखि। अनि किन्यौ त किताब हिजो? कुन किताब किनेको?
अँ, मैले खोजेको त त्यो गाब्रियल गार्सिया मार्क्वेजको 100 Years of Solitude भन्ने थियो। त्यो पसलमा भेटेन अनि आवासलाई नि फेरि ढिला भइसकेको रहेछ। त्यो को साथीले फोन गरे गरे गर्यो अनि अ ट्रेन टु पाकिस्तान किनेर फर्केँ म त।
ए, त्यो किताब नि राम्रो छ अरे भन्ने सुनेको थिएँ मैले। तिमीले पढेपछि मलाई नि देऊ है।
ल ल भइहाल्छ नि।
के पढाएर हो यो म्यामले?
खै।
खै रे, वर्षाले ध्यान नदिए कि? आम्मामा,
बिस्तारै बोल, बिस्तारै, म्यामले हेरिरहेछ क्या।
के भयो के भयो?
हे, आज कस्तो दिक्क लागिरहेछ मलाई त।
किन
हिजो कस्तो ह्युमिलिएसन फिल भयो क्या मलाई।
किन नि?
खै आवासलाई अलिक धेरै नै हतार रहेछ के अरे, मलाई थाहै भएन अनि म त गइदिइहालेँ। पछि कस्तो बेकार आएछु जस्तै भयो।
किन नराम्ररी बिहेभ गरेर?
होइन होइन, त्यस्तो त होइन, तर कस्तो अप्ठ्यारो लाग्यो क्या आफैलाई।
तिमीले मन पराउँछौ है आवासलाई?
होइन, कसले भनेको?
भन्नुपर्छ, यत्तिकै थाहा भइहाल्छ नि।
बिस्तारै बोल न। ओ, हिजो मैले गरेको व्यवहारले त्यस्तो देखेको हो?
अँ, अलिअलि।
साँच्चीकै?
अनि अलिअलि मलाई पहिलादेखि नै शङ्का लागिरहेको थियो।
अबै छ्या, त्यसले पनि थाहा पायो होला त।
खै त्यसले नि मन पराउँछ होला होइन र?
खै तिमीलाई पनि त्यस्तै लाग्छ?
कुरा गरे तरिका हेर्दा त हो कि जस्तो पनि लाग्छ। खै
तिमी त्यसलाई दाई नभन न प्लिज। तिमी दाई भन्ने म नभन्ने, कस्तो अप्ठ्यारो लाग्छ मलाई त।
एक ब्याच सिनियर पहिलेदेखि दाइ दाइ भन्न थाल्यो, अब यत्तिकै कसरी नभन्ने?
जिस्किँदै भन्न छोड्देऊ न, तिमी त जोक गर्न सिपालु छौ नि।
लौ क्लासै सकिसकेछ यार, म्याम निस्केको नि पत्तै पाइएन गफको तालमा।
ए त्यही त। अँ दिदी भन्नु त।
वर्षा, कहाँ छौ तिमी?
यता छाउनी हो दिदी, किन के भएर?
साराले जाँच बिगारी कि के गरी खै हेर न, आएकोदेखि रोको रोइ छ, कोठा बन्द गरेर अझ एक घन्टा भइसक्यो हेर न, खोल्दै खोल्दिन। लौ न वर्षा, मलाई त डर लागिसक्यो।
हो र? आज झन् म्याथको एक्जाम थियो। म फोन गर्छु नि त दिदी।
झट्टै गरिहाल न वर्षा, मलाई साह्रै डर लागिसक्यो कि।
हुन्छ हुन्छ, नआत्तिनु है तपाईँ।
अँ गरिहाल न, गरिहाल है।
ल ल ल ल ल। खै फोनै उठाउँदिनँ, के तालके केटी होली। खोइ मेसेज पनि रिप्लाई गर्दिनँ, ला कस्तो टेन्सन बनाइ नि। ला दिदीले फेरि फोन गरिसक्नुभयो, म के भन्ने होला। हजुर दिदी।
उठाइ त नानी फोन।
दिदी उठाइन, खै सुते कि निदाइ कि?
के को सुत्ने नानी, मैले बाहिरै सुनेको थिएँ रोएको अघिसम्म, अहिले त रुन नि छोडी। बिहानदेखि एउटा केही परेको छैन त्यसको मुखमा। लौ न वर्षा, झट्टै आउन तिमी। यत्रो बेरसम्म ढोका लाएर बस्ने मान्छे नि होइन त्यो, केही तलमाथि गरे कि? लौ न भगवान्, अब मैले के गर्नु?
त्यस्तो जे पाए त्यही सोध्छन् क्या हो। नरुनु त, म आइहालेँ। ल म आइहालेँ है, म 10 मिनटमा आइपुग्छु। नआत्तिकन बस्नु है दिदी।
ल ल, तिमी झट्टै आऊ है।
ल ल ल ल ल, अबै मलाई पुर्याइदिउ न प्लिज। सारा, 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 ढोका खोल्नु न प्लिज। केही बिग्रेको छैन क्या, मसित कुरा त गर। सब ठिक हुन्छ कि, खोल न प्लिज। सारा।
म फेल हुन्छु दिदी, म फेल हुन्छु,
ठिक छ, ठिक छ, केही छैन नि त, ठिक छ। हग गरेपछि सब ठिक हुन्छ है। नरौ त, नरौ त। हामी बसेर सबै क्वेसन हेर्ने है, वान बाई वान है त।
म फेलै हुन्छु। मैले सब हेरिसकेँ, मैले आधी क्वेसन चाहिँ सल्भ नै गरेको छैन दिदी।
त्यति एउटा इक्जाम बिग्रेर के हुन्छ त लाटी, फेरि दिन मिलिहाल्छ नि।
सबै पास हुन्छन्, म मात्रै फेल हुन्छु। अब म त क्या होपलेस भएँ ती। मैले हलमा गएपछि सबै बिर्सेँ मैले।
भइहाल्यो नि त, सकिहाल्यो नि। अब रोएर आउँछ त भन त। हेर भोलि पनि इक्जाम छ, यो एउटा त बिग्रिहाले पनि फेरि दिन मिलिहाल्छ नि 1-2 महिनाभित्रै। रुने होइन, रुने होइन, नरु त, नरु त, नरु त। ल यो पानी खाऊ अनि खाना खाने है। आफ्नो हेल्थभन्दा ठुलो नि केही हुन्छ त लाटी। नरौ, भयो, नरौ, भयो भयो।
ए ल ल, झर त झर झर झर, म बाइक राखेर आउँछु है। अनि त्यो सुन त, त्यो मकैको फुल किन्दै राख है।
अहिले तिमी आएपछि किने हुन्न?
त किन्दै गर न, टाइम पनि बच्छ, धेरै बेर गफ गर्न पाइन्छ भनेर नि।
ल ल, धेरै नकराउ। अरू कहीँ घुम्ने ठाउँ नभएको जसरी जहिले तौदह लिएर आछ लिएर आछ।
ल राम्रो छैन र तौडह?
त्यही माथि राम्ररी नाम पनि भन्न आउँदैन। तौदह हो क्या, तौदह।
त्यही त भन्दैछु, तौडह तौडह ठिकै त छ।
छ्या, तौदह भने तौड होइन।
ओके ठिकै छ त, तौडह भयो।
छ्या, दिमाग पनि कस्तो हो कुन्नी।
दिमाग सब तैँले खाएर हो नि त, नत्र खोपडी त मेरो पनि आइन्स्टाइनकै हो क्या।
अँ, आइन्स्टाइनको खोपडी तर धमिराले खाइदिइसक्या।
ल है हो नि त मेरो प्यारो धमिरा। ए मेरो धमिरा, खै यता आइज न, त्यहाँबाट खोपडी खान सक्छेस्? अलि नजिक आइज न, लम्किनु पर्ला नि फेरि।
अहिले
हँ के अहिले?
माछालाई फुल किनिहाल्यौ नि अब।
ए बिर्सेछ है, त्यही भएर त मैले तँलाई किन भने नि।
तिम्रा माछा रुनी भए अब
रुँदैनन्, सम्झाउँछु नि, तँभन्दा बुझ्ने छन् क्यारे।
फेरि।
ल हेर्न, माछासँग पनि जेलेस हुन्छ यार यो त। कस्तो।
अहिले
ल भन, के गर्यो रे त्यो सालो मोरोले?
त्यसो नभन न,
किन साले त हो नि।
साले मोरो भने जस्तै सुन्यो क्या।
ल ल भन्दिनँ।
मेरो फोनको मेमोरी गएर त्यसको हालेको थिएँ कि एकैछिन, अनि के देखा भन न।
अँ के देखिस्?
गधाले त पोर्न हेर्न थालेको रहेछ। म त एकछिन त बिलिभै लागेन, कस्तो बिग्रिसक्या गधा कुकुर। ठिक्क
ल हो र? अनि कति वर्षको भयो त्यो?
भयो नि 17।
ए अब उमेर भयो नि त,
के उमेर भयो?
त्यस्तो हेर्ने अब हेरिहाल्छन् नि केटाहरू।
के रे, तिमी पनि हेर्छौ?
ऊ हेर न पड्के कि अब। कुरा सुन्न पहिला, सुन।
के सुन्ने के त्यस्तो फोहोरी कुरा?
छ्या, मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन।
ए यस्तो हो नि त, अब जे कुरा अब तँलाई कसरी भन्नु म?
के कुरा भन न अब।
हेर अब यो उमेरै यस्तै हो क्या, के रहेछ कस्तो रहेछ भन्ने क्युरियोसिटी हुन्छ नि त।
अनि के त त्यस्तो हेर्नुपर्छ र?
अब साथीको लैलैमा लाग्यो होला नि त, त्यस्ता केटाहरू भइहाल्छन् नि, हाम्रैमा त कति छन् कति।
तिमी पनि हेर्छौ?
ल हेर्न यसको मुख हेर्न, मुख हेर्छु भने के मलाई यही पोखरीमा खसालिदिन्छेस्?
साँच्चीकै भनेको मैले, हेर्छौ तिमी?
एउटा दुइटा हेरेको छु क्या।
छ्या छ्या,
यस्तो हो क्या कान्छी, हेर हाम्रोमा सेक्सको नाम सुन्नासाथ मान्छेहरू तर्सेर तीन बित्ता भाग्छन्, नाम उच्चारण गर्नु पनि कति न अपराध जस्तो। अनि जे कुरामा रोकटोक लगाइन्छ मान्छेहरू त्यही त खोज्छ नि, ह्युमन नेचर नै हो क्या। अनि यो बाहिर युरोप भयो अमेरिकातिर भयो, सेक्स भनेको त नर्मल कुरा हो क्या, यसको त ठुलो कुरै हुँदैन, बायोलोजिकल निड हो नि त यार।
मलाई बायोलोजीको भाषण नदेऊ तिमी। सब कुराको लिमिट हुन्छ नि यार। हाम्रो सोसल भ्यालु हुँदैन? तिनीहरू त्यस्तो गरेर हिँडे भन्दैमा हामी पनि त्यस्तै बन्नुपर्छ भन्ने छ र?
ल मैले त्यस्तो कहाँ भने हो त? अब तेरो भाइले यो कुरामा राम्ररी नलेज पाएको भए के पन हेर्दै बस्थे त? त्यो त अब के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर हेरे होला नि त त्यसले। अब हाम्रोमा एजुकेसन सिस्टम नभएको हो क्या, यस्ता कुरा त घरमा स्कुलमा सिकाउने हो नि त।
अँ, अब म सिकाउन जाऊँ त्यसलाई।
तिमीलाई सिकाउन जाऊ कसले भनेको छ र? मैले त छलफल गरे मात्रै हो, यस्तो हो त्यस्तो हो भनेर।
अब के गर्ने त त्यसलाई?
के गर्ने अब? अब त के गर्न सक्छस् भन् त? यसो दोहोरो बाङ्गो टिङ्गो कुरा गरेर सम्झ न। पहिला हेर त्यसले कस्तो साथीहरूसँग सङ्गत गरिरहेछ, त्यसको विचार गर है।
त्यसले एउटी केटी मन पराउँछ जस्तो लाग्छ क्या मलाई। त्यही केटी भेटेदेखि अलि अर्कै अर्कै भइरहेछ त्यो। अस्ति अस्ति त बाइक सिक्दै थियो खुब, के के न त्यसलाई घरबाटै किनिदिने जस्तो।
ल भनेपछि केटो गहिरै प्रेममा परे जस्तो छ।
ताइन तुइको प्रेम।
अँ तिम्रो चाहिँ फर्स्ट क्लास, अर्काको चाहिँ ताइनतीको होइन?
मेरो त मेरै हो नि।
ए है त्यही त, हजुरको त हजुरकै हो नि, अर्काको कसले भनेको छ र?
हो त, के त?
हो नि, अब म जस्तो सधैँ तडहको माछा भेटाउन ल्याउने बोयफ्रेन्ड कसले पाउँछ र?
अँ, जसलाई नाम समेत राम्ररी उच्चारण गर्न आउँदैन।
तँलाई थाहा छ म किन नाम बिगारेर बोल्छु?
अँ, नआएर।
त्यस्तो होइन क्या, ताकि तैँले सच्याइदिन्छस् भनेर नि। थाहा छ तैँले सच्याएको कस्तो मनपर्छ मलाई? ए मेरो ग्रामर टिचर,
के हेरे त्यसरी ट्वाल्ल परेर?
तँलाई हेरे हो नि त, मेरो गर्लफ्रेन्डलाई हेरे क्या।
खुबै।
हेर्न हेर मस्कियो कि
अहिले
झन् मस्किरहेछ।
नजिकको है मलाई।
ए कान्छी
अँ,
एउटा कुरा भन् त,
के?
त्यो फोन बन्द गरेर राखेपछि नि तँलाई अलिकति पनि हेरौँ हेरौँ लागेन?
अहिले
ए सिरियसली भन्न, मसित भन्नु पनि के को लाज क्या?
लागेन।
साँच्चीकै
अँ, फोहोरी लाग्यो, घिन लाग्यो।
हो?
अँ, तर
के तर नि,
नजिस्क्यौ है त।
किन जिस्काउँछु त भन्न?
सपनामा त्यस्तै त्यस्तै देखाएको थिएँ नि।
हो
अँ
त्यस्तै त्यस्तै भनेको के नि?
अँ, त्यो त भन्दिनँ।
कति पनि नभन्ने भन न।
अँ, तर
के तर?
के होइन।
ए भन्न।
होस् क्या, केही होइन।
कति प्रयास गर्दा पनि प्रशान्तले पवित्रालाई पुरै खुलाउन त सकेन। अब कथा कसरी अगाडि बढ्ला यो कुरा थाहा पाउन अर्को सोमबार हामीलाई सुन्नै पर्छ। मलाई त आजको भाग निकै मन पर्यो, तपाईँलाई कस्तो लाग्यो? फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको अङ्कलाई यस्तो राम्रो बनाउने कलाकारहरू बुनु घिमिरे, दुर्गा कार्की, सपना सञ्जीवनी, समापिका गौतम, कुशल विष्ट र रविना थापा हुनुहुन्थ्यो। त्यसै गरी नाटक लेखेका दुर्गा कार्की र नाटकका निर्देशक नवराज बुढाथोकी, साथै सहकर्मी अश्विन थपलियालाई धन्यवाद दिँदै अहिलेलाई म बिदा हुन्छु। रेडियो नाटक चौबाटोलाई तपाईँले युट्युबमा चौबाटो सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मङ्गलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला। Bye bye.